नमस्कार, यो कार्यक्रम रूपान्तरण हो। मेरो आजको पाहुना चाहिँ वर्ष दिनमा दोस्रो पटक आइरहेको हुनाले मैले कार्यक्रमको प्रकृतिको बारेमा आज उल्लेख गरिरहनु परेन। म सिधै संवादमा जोडिन्छु र आजका पाहुनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। दिनेशजी नमस्ते।
धन्यवाद, नमस्ते।
अब आज चाहिँ मूलत जो चैत्र 15 गते तिनकुनेमा एउटा दुर्घटना, एउटा दुर्भाग्यपूर्ण दुर्घटना जो घटित हुन पुग्यो, यो घटनाकै सन्दर्भमा मैले तपाईँलाई निमन्त्रणा गरेको छु। तपाईँले चाहिँ त्यो घटनालाई कसरी रिडिङ गर्नुभएको थियो?
अब यो घटना साह्रै दुर्भाग्यपूर्ण भयो र यसमा राज्यको तर्फबाट चाहिँ गम्भीर ज्यादतीहरू भयो। यद्यपि आन्दोलनकारीहरूको पनि नेतृत्व चाहिँ त्यति फेयर नेतृत्व थिएन। जस्तो अब दुर्गा प्रसाई जस्तो कुनै पनि राजनीतिक पुँजी, व्यक्तित्व, विश्वसनीयता केही नभएको व्यक्तिलाई आन्दोलनको कमान्डर तोकिएको थियो। उनले पनि यो भाइलेन्स क्रिएट गरेर एक्स्ट्रा पोलिटिकल माइलेज चाहिँ लिन खोजेको थिए। उनको के थियो भने मुलुकलाई एउटा भिडन्तमा, हिंसाको एउटा दुष्चक्रमा फसाउँ र त्यसबाट यो धमिलो पानीमा माछा मार्ने या स्थितिलाई धमिल्याएर त्यसबाट फाइदा लिने त्यो देखिन्छ। तर राज्यको पनि चाहिँ के छ भने कम्प्लिट एउटा चाहिँ मिसह्यान्डलिङ भयो। के भयो भने जस्तो शक्तिको अत्यधिक प्रयोग गरियो। एउटा अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने there has to be a proportional use of force, शक्तिको समानुपातिक प्रयोग गरिनु पर्दछ। अब चाहिँ त्यहाँ चाहिँ एसआरआर या घातक हतियारको मेटल बुलेटको प्रयोग गरियो, त्यो चाहिँ गर्न पाइँदैन। एउटा मैले त सर्वोच्च अदालतमा मुद्दै दायर गरेको छु कि क्राउड कन्ट्रोलका लागि यो घातक हतियार अर्थात् चाहिँ मेटल बुलेट चाहिँ प्रयोग गर्न पाइँदैन, त्यो चाहिँ प्रतिबन्धित गरिनुपर्छ। क्राउड कन्ट्रोल गर्ने, भिड नियन्त्रण गर्नका लागि नन भायोलेन्स मेथडहरू छन्, लफुल मेथडहरू छन्। कानुनले जति एलाउ गर्छ त्योभन्दा बढ्ता फोर्सहरू पनि युज गर्न पाइँदैन। अब जस्तो इभेन अश्रु ग्यास नै जुन प्रयोग गरियो त्यो आउट अफ डेट एक्सपायर भएकोले त्यसको झन् विषाक्त असरहरू देखियो, मानव स्वास्थ्यको लागि त्यो घातक छ। मेटल बुलेट त झन् प्रयोग गर्नै हुँदैन थियो। अर्को कुरा के देखियो भने राज्य चाहिँ चुकेको देखियो, किनभने कहाँनिर चाहिँ फोर्स प्रहरीको चाहिँ परिचालन हुनुपर्थ्यो, त्यहाँ केही संवेदनशील एरिया थियो, पार्टी अफिसहरूमा चाहिँ आगो लगाइँदाखेरि प्रहरीले केही इन्टरभेन्सन गर्न सकेन। जडीबुटी चाहिँ एकदमै संवेदनशील क्षेत्र थियो, त्यहाँ हजारौँ लिटर चाहिँ त्यो र मेटेरियल्सहरू थिए, त्यसमा आगो लागेको भए त्यो टोलै ध्वस्त हुन्थ्यो। त त्यसमा के देखियो भने त्यहाँको जुन हाकिमले, चिफले एउटा इन्टरभ्यूमा के भनेको छन् भने मैले 45 मिनटसम्म लगातार खबर गर्दाखेरि पनि प्रहरी आएन।
ए
45 मिनटसम्म त्यो त्यसै जलिरहेको छ, उत्पात भइरहेको छ, प्रहरीलाई फोन गरिरहेको छु, प्रहरी त्यहाँ आउँदैन। भनेपछि अब के चाहिँ प्रहरी भन्ने बेलामा 3000 प्रहरी परिचालन गरियो। सरकारको आफ्नो आँकडाले भन्छ जम्मा 4000 मान्छे थिए। त हाम्रो प्रहरी यति असक्षम छ कि 3000 प्रहरीले 4000 मान्छे पनि कन्ट्रोल गर्न सक्दैन। त्यो पनि एउटा असक्षमताको। फेरि एउटा कुरा के देख्यो भने हाम्रो प्रहरीलाई यो क्राउड कन्ट्रोलको कुनै चाहिँ तालिम छैन जस्तो मलाई लाग्यो, किनभने त्यहाँ जुन किसिमको एउटा इफेक्टिभ कन्ट्रोल कम्युनिकेसन हुनुपर्ने त्यो कम्युनिकेसन पनि देखिएन, कम्युनिकेसन ग्याप भएको जस्तो देखिन्छ। अब दुर्गा प्रसाईले ठाडै प्रहरीमाथि चाहिँ गाडी नै हिँडाउन खोजेको छन्, उनलाई एउटा नियन्त्रणमा लिन सक्नु पर्थ्यो, डिमोबिलाइज गर्न सक्नु पर्थ्यो, उनलाई नियन्त्रणमा लिन सक्नु पर्थ्यो, उनलाई नियन्त्रणमा पनि लिएको देखिँदैन। अनि उनलाई चाहिँ के छ भने गिरफ्तारीको अर्डर पनि आउँदैन र उनी भाग्न पनि सफल हुन्छन्। त्यो पनि नेपालको बेइज्जती भयो। भारतमा गयो, भारतमा गिरफ्तार भए। अब भारतमा गिरफ्तार भएको कुरो अफिसियली देखाउनु पनि भएन। अब भारतसँग हाम्रो कुनै सुपुर्दगी सङ्गीत छैन। अब प्रहरीले त्यो पनि खण्डन गर्नु पर्यो। त्यो पनि अलिकति प्रहरीको चाहिँ त्यहाँ पनि अपरिपक्वता चाहिँ प्रदर्शित भयो। र अब यस्तो कुराका लागि कमसेकम भारतसँग सुपुर्दगी सन्धि पनि गर्न सक्नु पर्थ्यो। अब त्यो चाहिँ के छैन, एउटा त्यहाँ बोर्डरसम्म ल्याएर अब आखिर त्यो कुरा अफिसियल विज्ञप्ति त आएन, नेपालमै गिरफ्तार गरेको जस्तो मात्रै देखाइयो। यो कुरा पनि अब अन्तर्राष्ट्रिय कानुनले कति दिन्छ दिँदैन, त्यसका आफ्नै किसिमको जटिलताहरू छन्। भारतले यसमा हुन त सहयोग गरेकोले, आफै ल्याएर बुझाइदिएकोले उसले कुनै प्रतिक्रिया जनाएको छैन।
तर स्थिति जटिल हुन सक्थ्यो यदि यसमा चाहिँ कन्ट्राडिक्सन्सहरू देखियो भने। आफै नेपाल प्रहरीले भनिरहेको छ कि हामी चाहिँ भारतमा पनि आफ्नो प्रहरीहरू परिचालन गरेको थियौँ, होटलमा बसेको कुरा हामी नजिकसम्म पुगिसकेको थियौँ भन्दाखेरि त्यो पनि अलिकति पोलिसिङ सिस्टमको हाम्रो फेलर जस्तो देखिन्छ। त्यस कारण यो तीन कुनेको जुन घटना घट्यो र यसमा एउटा के देखियो भने अब एउटा सबैभन्दा त यसको घातक पक्ष के छ भने पत्रकारको चाहिँ जिउँदै चाहिँ के छ भने डढाइयो। अब मैले उहाँको चाहिँ बोलेको सुनेको छु, यो कर्णिकारजीले, उहाँले भन्नुभएको छ कि मैले आइजिपीदेखि लिएर सारालाई फोन गर्दा गर्दा थाकिसकेँ, कसैले फोनै उठाउनु।
अघि जडीबुटीको हाकिमले जे भनेको छ यहाँ पनि त्यही भनेको छ।
एक्ज्याक्टली।
अँ अँ
अनि कसैको फोन पनि उठ्दैन, कसैले कल ब्याक पनि गर्दैन, सिडिओको पनि फोन उठ्दैन, उनले पनि कल ब्याक गर्दैनन्।
अँ
भनेपछि त यो त पुरै स्टेट फेलरको स्थिति देखियो नि, सेक्युरिटी ल्याप्स देखियो नि, सेक्युरिटी फेलरको स्थिति देखियो। एउटा चाहिँ के छ भने 3000 4000को एउटा चाहिँ भिडलाई पनि नियन्त्रण गर्न नसक्ने त्यति असक्षमता देखियो र अननेसेसरी युज अफ फोर्स देखियो। जस्तो अब त्यो रेबिकालाई अनावश्यक त्यतिकै गोली प्रहार गरियो, त्यसको के जस्टिफिकेसन छ? उनले त्यहाँ आएर चाहिँ कुनै कुनै आगो लगाउन आएकी थिइन्, कुनै चाहिँ सेल्फ हेर्नुहोस्, यो प्रहरीले एउटा चाहिँ दुईवटा स्थितिमा मात्रै फोर्स युज गर्न पाउँछ, एउटा चाहिँ सेल्फ डिफेन्सको लागि, अर्को के हुन्छ भने अत्यधिक धनजनको क्षति हुन थाल्यो, एकदमै आगो लागेर पुरा ध्वस्तै हुन थाल्यो र अब त्यो बाहेक अर्को विकल्प भएन भने मात्रै त्यहाँ चाहिँ शक्तिको प्रयोग गर्न मिल्छ। यहाँ चाहिँ के गरिएको छ भने अब सबिन महर्जन अब उनी चाहिँ त कताबाट आइपुगे, अब घर फर्किरहेको बेलामा उनलाई गोली हानिएको छ र अब रेबिका र उनको दाजु बहिनी दुइटैलाई गोली लागेको छ, जबकि ती कुनै प्रदर्शनमा आएका पनि थिएनन्। र यो पनि के गरियो भने अब नेपालको पत्रकारिता पनि असफल भएको देखिन्छ। पुलिस पत्रकारिता भन्छु क्या, पुलिसले दिएको न्युज कोट गरेर पनि केही पत्रकारिता हुन्छ? त्यो कतिवटा राउन्ड गोली चल्यो, कतिवटा मान्छे घाइते भए भन्ने कुराको पनि हाम्रो चाहिँ यत्रो सञ्चार माध्यम छ, कसैले त्यो रिपोर्टिङ गर्न सकेन भनेपछि अनि प्रहरीले आँकडा दिएपछि अनि त्यही पुलिसको कोट गर्ने, त्यो त पुलिस पत्रकारिता भयो, इन्डिपेन्डेन्ट जर्नलिजम खै? अनि अब त्यो प्रहरीले दिएको रिपोर्ट कति सही हो के हो, अनि उसले त आफ्नो साइडको मात्रै कुरा ल्यायो, तर भएका ज्यादतीहरूको कुरा आएन। त त्यस कारण के हो भने यो जुन तीन कुनेको घटना छ, म त के भन्छु भने यसको एउटा मैले सुरुमा पनि बोलेको थिएँ, यसको जुडिसियल इन्क्वायरी चाहिँ हुनैपर्छ। किनभने यो घटना कसरी घट्न गयो, को को इन्भल्भ छ, क्रिमिनल नेक्सस कहाँ कहाँ जोडिन्छ, त्यो कुरामा चाहिँ के छ भने एउटा जुडिसियल, किनभने यो चान्चुने घटना होइन। यहाँ त के छ भने ती नजिकै छ, एयरपोर्ट कब्जा हुन सक्थ्यो। मैले सुनेको छु कि आकाशमा एक घन्टा प्लेनै होल्ड गर्नु पर्यो। त्यहाँ चाहिँ आयल निगमको तेल भण्डारण छ, पेट्रोल भण्डारण छ, त्यसमा आगो लागेको भए जडीबुटी जस्तो त्यहाँ पनि आगो लागेको भए के हुन्थ्यो, काठमाडौँ नै ध्वस्त हुन्थ्यो, एयरपोर्टै ध्वस्त हुन्थ्यो, त्यो तीन कुनीदेखि लिएर सारा सिनामङ्गल ध्वस्त हुन्थ्यो। त यो चाहिँ के हो भने हाम्रो स्टेटको क्यापासिटी यो चाहिँ असक्षमतादेखि भएको, फोर्स नभएको होइन। नेपाली प्रहरी पनि हाइली प्रोफेसनल छ, तर त्यसको चाहिँ के छ भने मोबिलाइजेसन एकदम पुवर भयो, त्यसमा कुनै इफेक्टिभ कम्युनिकेसन भएन, उनीहरूलाई तत्काल कुनै निर्देशन पनि भएन, कसरी चाहिँ त्यसको वैकल्पिक प्लान बी के हुने, प्लान के सी के हुने भन्ने कुराको सबै प्लानिङ हुनुपर्छ। र एउटा कसरी नन भायोलेन्ट तरिकाले, लफुल तरिकाले कसरी एउटा कन्ट्रोल गर्ने र यो क्राउड कन्ट्रोलमा चाहिँ के छ भने त्यो नागरिकहरूको हत्या गर्ने चाहिँ राज्यको उद्देश्य हुनु हुँदैन। उनीहरू राज्यको उद्देश्य क्राउडमा के हुन्छ भने, प्रदर्शनमा के हुन्छ भने त्यसलाई तितर बितर गर्ने, त्यसलाई चाहिँ के छ भने त्यो भायोलेन्ट हुनबाट रोक्ने, त्यति हो, प्रिभेन्टिभ हुन्छ। त्यो शत्रु देशको नागरिक हो कि त्यसलाई चाहिँ बुलेट, मेटल बुलेट प्रहार गरेर उनीहरूको हत्या गर्ने, यो त ज्यान सम्बन्धी कसुरमा मुद्दा चलाइनुपर्छ। यो चान्चुने कुरा छैन, उल्टो कुरा गरेछ होइन।
यहाँ त उल्टो कुरा गरिरहेको छन्, यता ज्यान भन्दैछन् फेरि अब यहाँ त।
भन्नुहोस् न, त्यस्तो कहीँ गर्न मिल्छ? आफ्नो नागरिकको चाहिँ हत्या गर्न मिल्छ? यो त राज्यको ऊ भयो नि त, स्टेट स्पोन्सर्ड चाहिँ के छ भने मर्डर भयो नि त, त्यसलाई त एकाउन्टेबल बनाउनै पर्छ। र यो चाहिँ के छ भने, र म त अहिले फेरि पनि भन्छु, क्राउड कन्ट्रोलको नेपाल प्रहरीभित्र एउटा छुट्टै युनिट हुनुपर्छ, जसलाई त्यही कुराका लागि ट्रेन गरिनुपर्छ र एउटा अहिंसात्मक नन भायोलेन्ट तरिकाले शक्तिको समानुपातिक प्रयोग गरेर कसरी चाहिँ क्राउड कन्ट्रोल गर्न सकिन्छ र त्यसको लागि नेपाल प्रहरीलाई वेल इक्विप पनि बनाउनु जरुरी छ। उनीहरूलाई चाहिँ पर्याप्त हेलमेटहरू, रक्षा कवचहरू, र जुन अश्रु ग्यास पनि चाहिँ के छ भने त्यो आउट अफ डेट एक्सपायर भएको चाहिँ अश्रु ग्यास प्रयोगको कुराले प्रतिबन्धित गरिनुपर्छ। र त्यसको विकल्प जस्तो गोली नै चलाउनु परे पनि रबरको गोलीहरू छ, मान्छे त्यसबाट मर्दैन। रबरको गोलीले एउटा चाहिँ ठुलो साउन्ड निकाल्छ तर मान्छे मर्दैन। पानीको फोहराहरू हुनसक्छ। त त्यस्तो विकल्पहरूलाई नअपनाएर अब सैकडौँ राउन्ड गोली चलाइयो, यो भनेको एउटा राज्य आतङ्कको नमुना हो। एउटा लोकतान्त्रिक राज्यभित्र राज्यलाई यति हिंसक हुने अधिकार छैन, यति चाहिँ स्वेच्छाचारी हुने अधिकार छैन, शक्तिको यसरी अत्यधिक प्रयोग गर्ने अधिकार चाहिँ एउटा लोकतान्त्रिक समाजभित्र छैन।
अब जस्तो यो कानुनमा चाहिँ यो बल प्रयोगको बारेमा चाहिँ क्रोनोलोजिकल के छ दिनेश, त्यो अलिकति हाम्रा दर्शकहरूलाई भनिदिउँ न।
होइन, यसमा कस्तो के हो भने पहिलो कुरा त हरेक नागरिकलाई शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्ने अधिकार छ।
छ
यो फ्री स्पिचको एउटा पार्ट हो।
पार्ट हो।
एउटा चाहिँ बोलेर गरिन्छ, प्रदर्शन गरेर पनि त्यो पनि फ्री स्पिच हो। र यसको बारेमा अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने स्टेटको काम के हो भने त्यस्तो प्रदर्शनलाई सहजीकरण गर्ने हो, त्यसलाई दमन गर्ने होइन, त्यसलाई प्रतिबन्धित गर्ने होइन। राज्यको काम चाहिँ के छ भने यसलाई फेसिलिटेट गर्ने हो, सहजीकरण गर्ने हो, ताकि एउटा चाहिँ पिसफुल प्रोटेस्ट आयोजना हुन सकोस्। त्यस कारण पहिलो कुरा के छ भने राज्यले त्यो कुरा चाहिँ इन्स्योर गर्नु पर्यो कि यो र त्यसपछि यदि चाहिँ के छ भने क्राउड चाहिँ एकदमै भाइलेन्ट हुन थाल्यो भने पनि त्यहाँ चाहिँ के छ भने चेतावनीहरू दिनुपर्छ। त्यहाँ चाहिँ के छ भने लाउड स्पिकरबाट चेतावनीहरू दिनुपर्छ र त्यसमा चाहिँ चेतावनीहरू दिएर एकदमै बाध्यात्मक स्थितिमा मात्रै अश्रु ग्यासको प्रयोग गरिनुपर्छ। अश्रु ग्यासको प्रयोग पनि चाहिँ के छ भने सुरुको स्टेजमा गरिनु हुँदैन। त्यसपछिको स्टेज अब त्यसबाट पनि क्राउड डिस्पर्स हुँदैन भने अनि चाहिँ के छ भने यो पानीको फुहाराहरू दिन सकिन्छ होइन।
भएन भने
या त्यसपछि पनि एकदम भाइलेन्ट हुन थाल्यो भने लाठीचार्ज गर्न सक्छ। र तर लाठीचार्ज पनि चाहिँ के छ भने मान्छेको टाउकोमा यसरी हान्न पाइँदैन। पहिला चाहिँ भुइँमा चाहिँ लाठी बजार्नुपर्छ, जसले गर्दाखेरि मान्छे तर्सियोस् र त्यहाँबाट चाहिँ डिस्पर्स होस्।
त होस्
त्यो मान्छेको जिउमा भन्दा पनि त्यो भुइँमा बजार्नुपर्छ।
ए
त्यसले गर्दाखेरि के छ मान्छे चाहिँ ए अब लाठीचार्ज भयो भनेर तर्सिन्छ, आवाज पनि आउँछ नि त भुइँमा गर्दाखेरि। र अत्यधिक बाध्यात्मक स्थितिमा मात्रै त्यो पनि टाउकोमा यस्तो ठाउँहरूमा चाहिँ त्यो प्रयोग गर्न पाइँदैन। र त्यसपछि अब स्थिति आउट अफ कन्ट्रोलै हुन थाल्यो भने बल्ल चाहिँ रबर चाहिँ बुलेटहरूको प्रयोग हुनसक्छ। रबर बुलेटको, मेटल बुलेट त प्रतिबन्धितै गर्नुपर्छ, त्यो त प्रयोगै गर्न पाइँदैन। त्यो चाहिँ के छ भने आफ्नो नागरिकहरू भनेको त्यो कुनै शत्रु देशका नागरिक हुन्, शत्रु देशको नागरिकलाई पो बर्डरमा गोली हानाहान भइरहेको छ भने त्यस्तो स्थितिमा चाहिँ मात्रै हो मेटल बुलेट प्रयोग गर्ने। त्यस कारण अब त्यो कुराहरूको कुनै चाहिँ पालना गरेको देखेन। अन्धाधुन चाहिँ के छ भने अब अश्रु ग्यास गरियो, अश्रु ग्यास पनि त्यो आउट अफ डेट रहेछ, त्यसले अत्यधिक चाहिँ के छ भने स्वास्थ्यमा क्षति पनि पुर्यायो। मान्छेहरू त्यहाँ अलिअलि पो आँखा पोल्ने हो, पुरै चाहिँ मान्छे बेहोस भएर लड्ने खालको त आँसु ग्यास प्रयोग गरिनु हुँदैन। त्यो गर्यो। पानीको फोहोराहरूको कुनै त्यहाँ प्रयोगै गरिएन, जबकि त्यो एउटा मोस्ट इफेक्टिभ वे हो, क्राउडलाई चाहिँ डिस्पर्स गर्ने, कन्ट्रोल गर्ने एउटा मोस्ट इफेक्टिभ वे हो, त्यसले कुनै क्षति पुर्याउँदैन।
प्रयोगै गरिएन,
त त्यसको पनि केही प्रयोग गरेको देखिएन। त्यस कारण के छ भने तिनकुनेको जुन घटना छ त्यो चाहिँ गैर राज्य पक्ष, अब दुर्गा प्रसाई जस्तो व्यक्तिलाई त्यसको नेतृत्व दियो, त्यो नै एउटा गैर राजनीतिक व्यक्ति हुनुहुने। उनी चाहिँ राजनीतिमा उनको कुनै इतिहास छैन, राजनीतिको कुनै समझ पनि छैन, आन्दोलन कसरी गरिन्छ त्यो पनि छैन, उनको आफ्नै पनि एउटा चाहिँ राजनीतिक बुझाइ पनि केही पनि देखिँदैन, भिजन पनि केही देखिँदैन, एक्ज्याक्टली त्यो देखियो।
खालि मुडे एउटा प्रवृत्ति मात्रै देखियो।
त्यस कारण के छ भने अब आन्दोलनको नेतृत्व पनि गलत व्यक्तिको हातमा गयो र जसले गर्दाखेरि चाहिँ के हो भने त्यसले गम्भीर दुर्घटना निम्त्यायो र यो त त्योभन्दा पनि जटिल भयावह रूप हुन सक्थ्यो। तर thanks God यो by the intervention of Pashupatinath भनौँ, त्यो कुरा धेरै त्योभन्दा धेरै जटिल रूप लिन पाएन। यदि पेट्रोलमा आगो लागेको भए के हुन्थ्यो, एयरपोर्टैमा मान्छेहरू प्रवेश गरेको भए के हुन्थ्यो, जडीबुटीको त्यो जुन तेल रिजर्भ थियो हजारौँ चाहिँ लिटर, त्यसमा आगो लागेको भए के हुन्थ्यो। त त्यो एटलिस्ट thanks God कि त्यो हदसम्म पुग्न पाएन। ड्यामेज चाहिँ सिरियस ड्यामेज भयो। पत्रकार मारिनु भनेको चान्चुने कुरो होइन, त्यो पनि जिउँदै। यो त नेपाल it is unthinkable. Nepali समाजमा एउटा पत्रकार जिउँदै जलाइएर जलेर मरेको यो पहिलो घटना हो।
र वास्तवमा अरू पनि कुनै आन्दोलनमा अरू सर्वसाधारण पनि कोही चाहिँ यसरी जलेर चाहिँ मरेको चाहिँ छैन। यो पहिलो घटना हो। त्यस कारण यो अत्यन्त गम्भीर छ। तर अहिले चाहिँ के छ भने एजिफ केही पनि भएको छैन। अहिलेसम्म पनि एउटा जुडिसियल इन्क्वायरी गठन नहुनु र गर्वका साथ उहाँहरू भन्नुहुन्छ होइन यसमा त कुनै इन्क्वायरी हामी गर्दैनौँ। त्यो इन्क्वायरी नगर्न पाइन्छ? इन्क्वायरी त गर्नै पर्छ। फ्याक्ट एन्ड फिगर चाहिँ सामने आउनै पर्छ। People have, nation has right to know, जान्न पाउने अधिकार छ के भएको थियो र यसमा को को इन्भल्भ छ, त्यसको तिनीहरूले एकाउन्टेबल पनि बनाउनु पर्यो र सेक्युरिटी ल्याप्सहरू जुन भयो त्यसबाट लेसन लर्न पनि गर्नु पर्यो र फ्युचरको लागि चाहिँ के छ भने प्रहरीभित्र के के संयन्त्रहरू कसो ट्रेनिङ मेकानिजम गर्नुपर्ने हो त्यसको लागि पनि यो चाहिँ एउटा छानबिन आवश्यक छ र उसको रेकमेन्डेसन आवश्यक छ। त्यसको लाइटमा चाहिँ के छ भने जस्तो रफली स्पिकिङ म के भन्छु भने एउटा प्रहरीभित्रै दङ्गा कन्ट्रोलको छुट्टै युनिट हुनु पर्यो, छुट्टै उनीहरूलाई ट्रेनिङ हुनु पर्यो, त्यसको लागि छुट्टै किसिमको एक्सपर्टिजको र वेल इक्विप बनाउनु पर्यो र त्यो चाहिँ के छ भने जुडिसियल इन्क्वायरी कमिसनको एउटा फर्मल रेकमेन्डेसन भयो भने त्यो सजिलो हुन्छ, स्टेटको लागि पनि बाध्यता हुन्छ। त्यस कारण अहिले पनि म दोहोऱ्याउँछु, यो judicial inquiry commission is must.
पोखरामा त्यति सानो घटनामा त उनीहरूले एउटा छानबिन समिति नै बनाएको होइन।
अब सुन्नु, अब त्यो त हास्यास्पद छ, एउटा बेलुनको भयो अनि बेलुनमा बिचरा त्यो बेलुन बेच्नेलाई चाहिँ गिरफ्तार गरिन्छ।
ल
यस्तो पनि यो त यस्तो पनि ननसेन्सिकल, अलिकति पनि माइन्ड युज गरेको जस्तो देखिँदैन। त कमजोर छ भने उसले गर्दै नगरेको अपराधको लागि पनि दण्ड पाउँछ होइन। अब शक्तिशाली छ भने उसले आफूले गम्भीर अपराध गरे पनि त्यसको अपराध चाहिँ अदण्डित रहन्छ।
हाक्का हाक्की पेस्तोल दबाउँदै गरेको त्यो देखियो नि त्यहाँ त।
हो, एक्ज्याक्टली हो। वास्तवमा त्यो मान्छे त आइडेन्टिफाई भइसकेको छ नि, त्यसलाई किन गिरफ्तार गरिएन या गिरफ्तार त्यसको बारेमा केही सूचना आएन, त्यो गिरफ्तार भयो कि भएन, त्यसमाथि मुद्दा चल्यो कि चलेन, त्यो त ठ्याक्कै देखिन्छ नि, मान्छे आइडेन्टिफाई हुन्छ नि, त्यो पेस्तोल बोकेको गरिरहेछ एक्ज्याक्टली।
पिस्टलको कक दबाएर हिँडिरहेछ,
त त्यस कारण के छ भने अब यो त सजिलो के छ भने यसको इन्भेस्टिगेसन गर्न, किनभने सैकडौँ भिजुअल्सहरू छन् त्यसमा, धेरैले डिफ्रेन्ट कोणबाट त्यो चाहिँ भिडियोहरू बनाएका छन्। अब कति एडिटेड होला, कुन एडिटेड हो कुन के हो आउने होला।
कति समयक्रममा आउने होला, फेरि यस्तो पनि हुन्छ नि त।
र राज्यले आह्वान पनि गर्न सक्छ प्रहरीले कि यसमा जोसँग जे भिजुअल छ, जसले जहाँ जे इमेजहरू क्याप्चर गरेको छ त्यो चाहिँ अनुसन्धानलाई सहयोग गरौँ, त्यो चाहिँ पठाएर सहयोग गरौँ भन्ने त्यो पनि गर्न सक्छ नि त। त्यो भयो भने कम्प्लिट एउटा पिक्चर आउँछ नि, मान्छेले डिफ्रेन्ट डिफ्रेन्ट उसको त्यहाँ फोटोहरू खिचेको छन् त त्यो आउन सक्छ नि। जस्तो आगो लगाउँदाखेरि यो एटिएफ भनेर यो दुर्गा प्रसाईको एटिएफको मान्छे रहेछ भन्ने कुरा अहिले आएर खुल्यो। त यस्ता अरू कुराहरू पनि खुल्दै जालान्। पार्टी अफिसमा गएर कसरी आगो लगाएको थियो त्यो पनि खुल्दै जाला। त्यो गोली हाल्ने प्रहरी को हो त्यसको त आइडेन्टिफिकेसन हुनु पर्यो नि, के कारणले त्यो एकदमै बाध्यात्मक स्थिति के थियो, गोली चलाउनु पर्नेसम्मको स्थिति के थियो। यतिकै एउटा निर्दोष नागरिकलाई, एउटा चाहिँ महिला भर्खरको बालिका स्कुल कलेज पढ्ने त्यत्तिकै गोली हानिदिएछ, उनको भाइ आएको छ त्यतिकै गोली हानिदिएको छ, सैकडौँ राउन्ड गोली चलेको रहेछ र मिडियामा खबर पनि आउँदैन,
20 जनाले त गोली नै लागेको आफैले भनेका छन्।
गोली नै लागेको त्यो कुरा आउँदै आएन। हेर्नुहोस्, यो त हाम्रो यो हामी खुला समाज भन्छौँ, लोकतान्त्रिक समाज भन्छौँ, नागरिकलाई सूचनाको हक छ, यत्रो अनलाइन खोल्या छ, मिडिया खोल्या छ, टेलिभिजन खोल्या छ, तर यो कहीँ आउँदैन भनेपछि त हाम्रो त स्टेट स्पोन्सर्ड पत्रकारिता भयो नि। त्यो त स्टेटले दिएको सूचना सबै पत्रिका मिडिया चाहिँ गोर्खापत्र जस्तो भयो, सरकारको मन्त्रीको मात्रै भाषण छाप्ने, तपाईँ हाम्रो केही पनि छापिँदैन त्यहाँ, होइन? त त्यस्तो पनि कहीँ मिडिया हुन्छ? इन्डिपेन्डेन्ट मिडिया भनेको त पब्लिकको भोइस आउनु पर्यो, पब्लिकको भर्सन आउनु पर्यो, ट्रुथ आउनु पर्यो क्या। Truth has to prevail under any circumstances. पिपुललाई चाहिँ सूचनाको हक छ, जानकारी प्राप्त गर्ने अधिकार छ, त्यसलाई सप्रेस गर्न पाइँदैन। त त्यो कुरा भएको देखिएन।
जस्तो तपाईँले पाएको सूचनामा चाहिँ ठ्याक्कै यो जुन मञ्चवाला घटना छ नि, यो कस्तो अवस्थामा भइराखेको भन्ने सूचना तपाईँलाई आयो?
होइन, मैले सुनेको त अब प्रहरीको चाहिँ के देखियो भने अब त्यहाँ त आँसु ग्यास त आएकै छ, त्यसलाई त हामी नकार्न सक्दैनौँ।
आएकै छ त्यो। ऊ फेको भन्दैछ क्यारे, अझ त्यसमा पनि
होइन, फेक चाहिँ त होला जस्तो लाग्दैन मलाई, फेक चाहिँ त्यतिकै फेक चाहिँ होइन, त्यो आएकै छ। र त्यो हेर्दाखेरि त्यो सुरुमै आँसु ग्यासको प्रयोग गरेको देखियो।
देखिन्छ।
अब त्यो हो भने त त्यही हो, एक्सेसिभ युज अफ फोर्स। त्यो चाहिँ के देखियो भने प्रहरीमा त्यो प्रपर ट्रेनिङ पनि छैन, प्रपर प्लानिङ पनि छैन र जो त्यसको कमान्डमा रहेको व्यक्तिमासँग कुनै एउटा होमवर्कै छैन। कस्तो स्थितिमा अश्रु ग्यास प्रयोग गर्ने, अब मञ्चमा मान्छे आउनु पाएको छैन, पहिले अश्रु ग्यास फाँक्नु। अश्रु ग्यास भनेको त एउटा बाध्यात्मक स्थितिमा जब धेरै ठुलो ड्यामेज हुन थाल्यो क्राउडलाई, त्यसमा पनि पिसफुल क्राउडलाई त डिस्पर्स गर्न पाइँदैन नि। जो हामी लोकतन्त्रमा छौँ, लोकतन्त्रको आधारभूत तत्त्व भनेको के छ भने, जस्तो भोल्टियरले भन्थे कि म तिम्रो हरेक कुरासँग म असहमत छु, म तिम्रो कुनै पनि कुरासँग म सहमत छैन, तर एउटै कुरा म के चाहन्छु भने तिम्रो जुन बोल्ने अधिकार छ त्यो बोल्ने अधिकारका लागि चाहिँ म लड्छु, त्यसका लागि चाहिँ म आवाज उठाउँ। ठिक छ, अब हामी एउटा लोकतान्त्रिक समाजमा छौँ, विभिन्न किसिमका विचारहरू आउँछन्, त्योसँग सहमत हुनुपर्छ असहमत हुनुपर्छ भन्ने छैन, तर राज्यको यो कर्तव्य हो कि असहमतिका स्वरहरूलाई पनि चाहिँ के छ भने एउटा चाहिँ प्रकट हुन दिनु पर्यो। त्यसलाई चाहिँ के छ भने दुश्मन ठान्नु भएन, त्यसलाई चाहिँ उसलाई पनि वैधानिक बाटो छ। लोकतन्त्र र अधिनायकवादमा यही फरक छ। लोकतन्त्रले सबै किसिमको विचारलाई प्रस्फुटित हुने मौका प्रदान गर्दछ। नन भोइलेन्ट विचार छ भने विचार जबसम्म अहिंसामा आधारित छ, अहिंसक ढङ्गले कसैले आफ्नो विचार व्यक्त गरिरहेको छ भने त्यसमा कुनै इन्टरफेयर गर्न पाइँदैन। अब त्यहाँ मान्छे जम्मा हुन नपाउँदै अश्रु ग्यास गर्यो, त्यसले गर्दाखेरि पनि अग्ली रूप लिँदै गयो भन्ने कुरा आइरहेको छ। त्यसैले अब ठिक छ, प्रहरीले अहिले भन्छ कि यो चाहिँ फेक हो, फेक इन the sense यो चाहिँ अहिले त कम्प्युटरमा मेनिपुलेट गरेर हुँदै नभएको दृश्य पनि देखाइदिन्छ होइन। ट्रम्पकोमा अर्कैले भाषणलाई ट्रम्पले बोलेको पनि देखाइदिन्छ, ठ्याक्कै उस्तै देखिन्छ।
गऱ्यो भने ठटाइदिए।
म त पहिला त मैले यो कुरो होइन थाहा थिएन।
मै कन्फ्युज भएँ त
अब अस्ति चुनाव हामीले देख्यौँ, राजीव गान्धी होइन राहुल गान्धीले भाषणमा के बोलेको देखाइरहेको छ भने त्यो यो एआईको प्रयोग गरेर अब चाहिँ मोदीजी आउने चोटि आउने प्रधानमन्त्री मोदीजी हो, उहाँको चाहिँ शपथ ग्रहण हुनेवाला छ, अर्को हप्ता उहाँको शपथ ग्रहण हुन्छ भनेर अब राहुल गान्धीले बोलेको देखाइदिइरहेछ होइन।
ले राहुल गान्धी भन्दैछ।
तर अब त्यो त थाहा भयो, इन्भेस्टिगेसन थाहा भयो कि यो चाहिँ फेक हो, यो चाहिँ एआई हो। त ठिक छ, एआई जेनेरेटेड हो भन्ने पनि त झन् यसको चाहिँ छानबिन हुनु पऱ्यो नि त। यो त झन् खतरनाक कुरा आयो नि कि हुँदै नभएको दृश्यहरू पनि क्रिएट हुन सक्दो रहेछ र त्यो एआईको त्यस्तो गर्ने व्यक्ति को रहेछन् तिनलाई पनि त दायरामा ल्याउनु पर्यो। गलत सूचना फैलाउने, गलत चाहिँ किसिम कन्टेन्टहरू तयार गर्ने, गलत किसिमको चाहिँ मिसगाइड गर्ने, डिसइन्फर्मेसन गर्ने, it's a serious crime. त्यसमा पनि चाहिँ के छ भने यस्तो संवेदनशील मुद्दाहरूमा यस्तोमा त भोलि स्टेटै फेलर हुनसक्छ। भोलि चाहिँ प्रधानमन्त्रीले बोल्दै नबोलेको कुरो कुनै एउटा मित्र राष्ट्रको एगेन्स्टमा केही धेरै आपत्तिजनक कुरा बोलेको कसैले एआईको एउटा फेक भिडियो बनाइदिएला, खतरनाक हुनसक्छ नि, दुईवटा देशको वारै हुनसक्छ। त त्यस कारण के छ त्यो कुराहरू पनि इन्भेस्टिगेसन हुनु पऱ्यो, तथ्य आउनु पऱ्यो नि। अब उहाँहरू चाहिँ के हो भने यसको जुडिसियल इन्क्वायरी नबनाउने, यो हामी बनाउँदैन भन्नुहुन्छ, अनि आफै यस्तो क्लेम गर्नुहुन्छ। आफ्नो क्लेमको वैधता स्थापित गर्नलाई पनि यो जरुरी छ नि त। कमसेकम यो दुधको दुध पानीको पानी त स्पष्ट हुनु पऱ्यो नि, यसको चाहिँ प्रपर डायग्नोसिस हुनु पऱ्यो नि। चैत्र 15 गतेको प्रपर डायग्नोसिस नगरिकन फ्युचरमा हामीले आउने यो अस्थिरतालाई या यस किसिमको कुराले कसरी कन्ट्रोल गर्न सक्छौँ? त्यसबाट त धेरै लेसन लर्न गर्नुपर्ने हुनसक्छ नि। अनि त्यो चाहिँ के छ भने त्यसको एउटा प्रपर चाहिँ इन्भेस्टिगेसन र त्यसमा पनि जुडिसियल, हेर्नु त्यहाँ प्रहरीले पनि ज्यादती गरेको छ, अनि प्रहरीले आफ्नै विरुद्ध त उसले अनुसन्धान गर्दैन, उसले खालि अरूलाई अरूको बारेमा गर्छ, आफ्नो बारेमा त गर्दैन। त्यस कारण मैले जुडिसियल इन्क्वायरी के छ भने राज्यको सुरक्षा संयन्त्र नै पनि यसमा इन्भल्भ छ। ठिक छ, अर्को पार्टी दुर्गा प्रसाईको पनि ग्रुप होला, तर राज्यबाट पनि ज्यादती भएको छ, दुर्गा प्रसाईबाट पनि ग्रुपबाट पनि ज्यादती भएको छ भने अब चाहिँ के छ भने पुलिसले अनुसन्धान गर्दा त दुर्गा प्रसाईको पार्ट मात्रै आउने भयो, आफ्नो पार्ट त आउने भएन। त्यस कारण जुडिसियल इन्क्वायरी भयो भने कमसेकम चाहिँ के छ भने स्टेट एक्टर्सहरूले स्टेटको सुरक्षा संयन्त्रले गरेको जुन ज्यादती छ त्यो कुरा पनि आउने भयो र नन स्टेट एक्टर अर्थात् चाहिँ के छ भने यो दुर्गा प्रसाई लगायतको जुन चाहिँ ज्यादती भएको छ, जुन मिसह्यान्डलिङ भएको छ त्यो कुरा पनि आउने भयो। त त्यस कारण चाहिँ के हो भने यो जुडिसियल इन्क्वायरी नगरिकन यो यसको सल्युसन छैन।
जस्तो यो राजाको फागुन 7 देखि वैशाख 1 सम्म जे वक्तव्य आयो नि त्यसको सेरोफेरोमा यो तिनकुने अब मेयरले पनि अब के आधारमा त्यो 7 लाखको दण्ड गरे, यस यी तिनटालाई कसरी हेर्नुहुन्छ?
अब यसमा यस्तो छ, अब पहिलो कुरा के हो भने यो एउटा नेपाल एउटा संवैधानिक यात्रामा हामी हिँडिरहेका छौँ, होइन? त्यो जेठ 15 गते जुन संविधान सभाको पहिलो बैठकले जब ज्ञानेन्द्रलाई डिथ्रोन गर्यो, उनलाई चाहिँ गद्दीबाट हटायो, गणतन्त्रको घोषणा गर्यो, त त्यो नयाँ कन्स्टिट्युसनल एरेन्जमेन्टलाई ज्ञानेन्द्रले पनि स्वीकार गरेकै हो। त्यो स्वीकार गरेर उनी नारायणहिटी छोडेकै हो, होइन?
हामीले बुझेको त त्यही हो।
हामीले बुझेको त्यही हो। अब अहिले आएर चाहिँ के छ भने होइन, र एउटा मुलुक एउटा नयाँ संवैधानिक यात्रामा गयो। यद्यपि अहिलेको चाहिँ सत्तामा आएकाहरू को गणतन्त्रसँग कुनै लिनु दिनु छैन, लोकतन्त्रसँग यिनीहरूको कुनै लिनु दिनु छैन। यिनीहरूको कामै चाहिँ के हो भने यो चाहिँ राज्यको स्रोत साधनलाई दोहन गर्ने बाहेक अरू यिनीहरूले कुनै पनि काम गरेको छैन। They are worse. तर एउटा कुरा के छ भने डेमोक्रेसी भनेको एउटा के हो भने यो सेल्फ प्युरिफाइङ एउटा सिस्टम पनि हो। लोकतन्त्रका खराबीहरूलाई अझै बढी लोकतन्त्रद्वारा प्युरिफाई गर्न सकिन्छ।
शुद्धिकरण गर्ने।
The ills of democracy can be cure by more democracy, not a less democracy. जस्तो अहिले मान्छेहरूले कुरो नबुझेर हेर्नुहोस्, यो गणतन्त्रले यस्तो ल्यायो भन्छन्। गणतन्त्रले यो ल्याएको होइन, लोकतन्त्रले यो ल्याएको होइन। लोकतन्त्रको त हामीले प्र्याक्टिसै गरेका छैनौँ। लोकतन्त्रको नाममा हामीले चाहिँ के छ भने यो चाहिँ गिरोहतन्त्रको अभ्यास गरिरहेका छौँ। अहिले नेपालमा स्थापना भएको चाहिँ गणतन्त्र होइन, लोकतन्त्र होइन, यो गिरोहतन्त्र हो। यसले चाहिँ के हो भने मुलुकको स्रोत साधनलाई चाहिँ दोहन गर्ने र कुशासन गर्ने, भ्रष्टाचार गर्ने। They are the self centre, self serving leader. They have nothing to do with society and the nation. राज्यका प्रति, राष्ट्रका प्रति यिनीहरूलाई कुनै पनि माया छैन, जनताका प्रति कुनै पनि माया छैन। यिनीहरू असफल व्यक्ति हुन्। तर एउटै कुरा के छ भने लोकतन्त्र भनेको चाहिँ के हो भने जे अहिले भएको छ, बिङ अ सिटिजन, तपाईँ हामी पनि जिम्मेवार छौँ। किनभने एउटा भनाइ छ, people get the government they deserve, होइन? हामी जस्ता छौँ हाम्रा नेता नि त्यस्तै छन्। They are the reflection of the society, होइन? नेसन बिल्डिङ भनेको चाहिँ character building of the people पनि हो। जनताको चाहिँ चरित्रमा पनि सुधार हुनु पऱ्यो। अहिले आफ्नो काम बनाउनु पऱ्यो भने सारा बुद्धिजीवीहरू नेताको चाहिँ ढोके बैठके भएर चाहिँ बस्न तयार छन्। कसैले डिसेन्ट गर्छ, गर्दैन नि, गर्दैन। एयरपोर्टमा नेतालाई जय जयकार गर्दै फुलमाला लिएर पुग्छन्, यही बुद्धिजीवीहरू पुग्छन्। त लोकतन्त्रको खराबीको लागि यी 5जना पात्र मात्र होइनन्, हामी 3 करोड नेपालीको पनि उनीहरूको मूर्खतामा, उनीहरूले गरेका बदमासीमा हाम्रो पनि सहभागिता छ। किनभने हामीले यिनीहरूलाई त सच्याउन सकेनौँ, हामीले यिनीहरूलाई अत्यधिक दबाब दिन सकेनौँ, यिनीहरूलाई हामीले कान समातेर सत्ताबाट निकाल्न सकेनौँ, हामीले चुनावमा यिनीहरूलाई हराउन सकेनौँ।
उल्टो लाइसेन्स दिएर पठायो।
र चुनावमा हराउने त कुरा छँदैछ, तर त्यसपछि पनि हामीले त आफ्नो काम निकाल्नको लागि त तिनै नेता कहाँ जय जयकार गर्न पुग्दछौँ। भन्दाखेरि के हो भने अहिलेको समस्या भनेको यो अहिलेको संविधानले ल्याएको समस्या पनि होइन, अहिलेको लोकतन्त्रले ल्याएको समस्या पनि होइन, अहिलेको गणतन्त्रको समस्या पनि होइन। हिजोको राजतन्त्र पनि हामीले भोगेकै हो, ज्ञानेन्द्रको शासन पनि हामीले भोगेकै हो। 3 महिनामा हामीले उहाँलाई विदा गर्नुपर्ने स्थिति आयो। त उहाँले के गर्नु हो भने सारा चाहिँ मिडियामा मिलिट्री नै पठाउनु भयो, कम्युनिकेसनका सारा च्यानललाई इन्टरनेट नै कट गर्नुभयो, टेलिफोनै बन्द गरिदिनु हो। त उहाँको चाहिँ के छ भने एउटा अत्यन्त प्रतिकूल परिस्थितिमा उहाँलाई राजा बनाइएको थियो। उहाँको संविधानमा वास्तवमा राजाको भाइ राजा हुने व्यवस्था थिएन, तर के छ भने एउटा बाध्यात्मक स्थितिमा ल भइहाल्यो भनेर राजा बनाइयो। उहाँले के गर्नु हो भने त्यो त्यसमाथि नै घात गर्नुभयो र त्यसलाई हाइज्याक गर्नु खोज्नुभयो। त त्यस कारण के छ भने अब अहिले चाहिँ अब ज्ञानेन्द्रले म चाहिँ समस्या समाधान गर्छु, अब चाहिँ मलाई साथ दिनुहोस्, अब देश बचाउँछु म, यो भन्ने कुरामा चाहिँ उनको त्यसमा कुनै सत्यता छैन। र उनले जुन पात्रलाई उनले चाहिँ छाने त्यसबाट पनि उनको बौद्धिक दरिद्रता प्रकट हुन्छ। उनले कसलाई छाने भन्दाखेरि
सुवेदी।
सुवेदीलाई छाने, त्यसपछि त्योभन्दा पनि प्रसाईलाई छाने। प्रसाई भनेको एउटा यस्तो व्यक्ति हो जसले 700 करोड रुपियाँ ब्याङ्कको डिफल्ट गरेको छ, पैसा तिर्न चाहँदैन ऊ। चाहिँ के छ भने त्यो ऋण तिर्न पर्ला भनेर अनेक फन्डा गरिरहने व्यक्ति हो।
यो सबै फन्डा के छ भने त्यो पैसा तिर्न नपरोस् भनेर गरिएका फन्डाहरू हुन्। भन्दाखेरि त्यसबाट पनि के छ भने ज्ञानेन्द्र शाहको एउटा चाहिँ त्यो मानसिक एउटा अस्थिरता देखिन्छ, तर उनीसँग कुनै भिजन छैन। उनले चाहिँ अहिलेको मुलुकलाई कुनै कुनै निकास दिन सक्दैनन्। He is a fail. अहिले उनको सान्दर्भिकता छैन। त्यस कारण के छ भने अब त्यो च्याप्टर क्लोज भइसक्यो। अब मेरो विचारमा चाहिँ के छ भने अब लोकतन्त्रको विकल्प छैन। लोकतन्त्रको विकल्प भनेको लोकतन्त्रै हो, यसलाई अझै डेमोक्रेटाइज गरौँ। हाम्रो के छ भने डेमोक्रेसीले फङ्सन गर्न पाएको छैन। जस्तो रुजवेल्टले भन्थे नि, गिभ डेमोक्रेसी ए चान्स। हामी कहाँ चाहिँ पेपरमा डेमोक्रेसी आयो, कागजमा डेमोक्रेसी आयो, हामीले लोकतन्त्रको साइनबोर्ड मात्रै चेन्ज गऱ्यौँ, होइन?
आयो।
अब साइनबोर्ड चेन्ज गरेर त लोकतन्त्र हुँदैन। यहाँ संसारको सबैभन्दा राम्रो मोमो पाइन्छ भनेर साइनबोर्ड राख्नुभयो, तर सबभन्दा थर्ड क्लास मोमो बेच्नुहुन्छ भने त्यो साइनबोर्डले त मोमो राम्रो बनाउने होइन। संसारकै बेस्ट मोमो एभाइलेबल here भनेर लेखेर त मोमो आफसे आफ राम्रो हुने होइन। त्यस कारण के हो भने संविधान साइनबोर्ड मात्रै चेन्ज गरेर हुँदैन। हामीले के गर्यौँ भने संविधान साइनबोर्ड मात्रै चेन्ज गऱ्यौँ, हामीले त्यहाँको कन्टेन्ट चेन्ज गरेनौँ। त्यस कारण मेरो विचारमा चाहिँ के हो भने डेमोक्रेटाइजेसनको जुन स्पिड छ नेपालमा त्यसलाई चाहिँ फास्टर बनाउनु पर्यो। र डेमोक्रेसी भनेकै के छ भने रुल अफ ल हो। डेमोक्रेसी भनेको एकाउन्टेबिलिटी हो, जवाबदेहिता हो, पारदर्शिता हो, गुड गभर्नेन्स हो। त हामी कहाँ यो प्यारामिटरमा हेर्दाखेरि हामी कहाँ कोही एकाउन्टेबल छ? यी नेताहरू एकाउन्टेबल छन्? अहिले गभर्नरको पद खाली छ, त्यहाँ अरब रुपियाँको बार्गेनिङ हुँदैछ। आइजिपीको पद खाली हुन्छ, एआइजीको पद खाली हुँदैछ, करोडौँ करोड रुपियाँको चाहिँ बार्गेनिङ हुन्छ। हरेक चाहिँ सार्वजनिक पदहरूलाई चाहिँ निलाम बढाबढ र बिक्रीमा राखिएको छ। हरेक सार्वजनिक पदहरू, चाहे त राजदूतको पद बिक्रीमा छ, भिसीको पद बिक्रीमा छ, गभर्नरको पद बिक्रीमा छ, प्रदेश प्रमुखको पद बिक्रीमा छ, समानुपातिको सिट बिक्रीमा छ, प्रत्यक्षको सिट पनि बिक्रीमा छ। जसले टिकट दिन्छ त्यसले मात्रै, जसले पैसा तिर्छ, सुटकेस बुझाउँछ, उसले मात्रै टिकट पाउँछ।
टिकट पायो।
भनेपछि अब सारा चाहिँ के छ भने सिस्टमलाई चाहिँ तपाईँले एउटा बिक्रीमा राखेर, निलाम बढाबढमा राखेर अनि त्यसको नाम चाहिँ लोकतन्त्र लोकतन्त्र होइन त्यो। त्यस कारण अहिले चाहिँ के छ भने हामी पनि एउटा निर्मम हुनु पर्यो। आफ्ना नेताका प्रति कुनै माया गर्नु जरुरी छैन। यिनीहरू असक्षम हुन्, यिनीहरू चाहिँ यिनीहरूको भ्रष्टाचार प्रमाणित भइसकेको छ, यिनीहरूले गरेको कुशासन, यो सबै व्यथिति र कुशासनको लागि यिनीहरू नै जिम्मेवार छन्। त्यस कारण अब एउटा के भन्छ भने silence is also political statement भन्छ क्या। हामी मौन भएर यिनीहरूलाई चाहिँ के छ भने ज्यादती गर्ने मौका दिइरहेको छौँ। त हामीले पनि के छ भने we have to speak our mind, बोल्नै पर्छ, आवाज उठाउनै पर्छ, यिनीहरूलाई जवाबदेह बनाउनै पर्छ र घेराउ गर्नुपर्छ गरेका भ्रष्टाचारहरूको। आज हेर्नुहोस्, हरेक नेताको उनीहरूको सम्पत्तिको, उनीहरूको इन्कम हेर्ने हो भने उनीहरूको सम्पत्तिको डिस्प्रोपोर्सनेट टु their source, उनीहरूको सोर्स अफ इन्कम एउटा छ, तर उनीहरूको एसेट कति छ? आज प्रचण्डसँग हजारौँ करोडको एसेट छ, आज ओलीसँग हजारौँ करोडको एसेट छ भनेर जानकारहरूले बताउँछन्। जानकारहरूले चाहिँ देउबाहरूसँग यिनीहरूसँग सारा मझौला खालको नेतासँग पनि सैकडौँ करोड रुपियाँ छ। अहिले अस्ति भारतमा एउटा न्युज आयो कि एउटा चाहिँ भारतको एउटा चाहिँ हाइकोर्टको जजको घरमा आगो लाग्यो, त्यहाँ दमकल जाँदाखेरि, फायर ब्रिगेड जाँदाखेरि एउटा कोठामा 50 करोड रुपियाँ भेट्यो। त म यहाँ बाजी ठोकेर भन्छु कि नेपालमा हाम्रा यी नेताहरूको घरमा छापा मार्ने हो, टप ब्युरोक्राट्सहरूको घरमा छापा मार्ने हो, टप प्रहरी अफिसर्सहरूको, सेक्युरिटी फोर्सहरूको घरमा छापा मार्ने हो भने त्यो कसैको घरमा पनि 1 अरब रुपियाँभन्दा कम भेटिँदैन। मझौला खालकोमा पनि अरब रुपियाँ भेटिन्छ। अब ठुल्ठुला नेताको त अब 1000 करोड भेटिएला, किनभने देशको सारा लुट त त्यहीँ पुगेको छ, मुलुकलाई नै उहाँले निलाम बढाबढमा गर्नुभएको छ, हाइजेक भएको छ। र एउटा कुरा के छ भने अहिले हामीले नेपाललाई विदेशी सहायता चाहियो, एमसिसी बन्द गर्यो भने रोइलो गर्नु जरुरी छैन। यही नेताको घुसको पैसा यदि तपाईँको चाहिँ रिकभर हुने हो भने त्यो नेपाललाई विदेशी सहायतै चाहिँदैन। यो यति पैसा चाहिँ के छ भने उनीहरूले चाहिँ लुकाएर बसेको छ। लुकाएको पैसाले गर्दाखेरि मार्केटमा देखिँदैन, मार्केटमा अहिले रिसेसन छ, किनभने जम्मै पैसा नेताले चाहिँ के छ भने लुकाएर बसिरहेको छ। मार्केटमा पैसा फ्लो गरे पो त्यसले चाहिँ इकोनोमीमा त्यसको इम्प्याक्ट हुन्छ। अहिले रिसेसन छ, ब्याङ्कको चाहिँ के छ भने कोही ऋण लिन तयार छैन, कसै कारोबारै छैन मान्छेहरूको।
त भन्दाखेरि के भयो भने यो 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 चाहिँ के छ भने यो हाम्रो लिडरहरू भनेको they are not the part of the solution but they themself became the part of the problem. नेताको एउटा भूमिका के हुनुपर्छ भने यसले मुलुकको समस्या समाधान गर्नुपर्ने हो, तर यिनीहरू आफै एउटा समस्याको रूपमा रहेका छन्। यिनीहरू they became the road block गरेर बसेका छन्, नेसनलाई मुभ गर्न दिएको छैनन् र नेसनको प्रोग्रेसमा यिनीहरू चाहिँ के छ भने एउटा लगाम लगाएर बसेको व्यक्तिहरू हुन्। त्यस कारण के हो भने अब जनतामा पनि त्यो eternal vigilance is the price of liberty भन्छ, हामीमा पनि त्यो सचेतता हुनु पर्यो, त्यो करेज हुनु पर्यो। We have to speak the truth, make them accountable र उनीहरूलाई चाहिँ के हो भने सत्ताबाट निकाल्न सक्नु पर्यो। अब होइन भने अब यहाँका अधिकांश युवाहरूले भन्छन् हामीलाई त राजनीतिमा मतलब छैन। राजनीतिमा मतलब छैन भने you are bound to govern by inferior people. यस्तो चाहिँ इन्फेरियर मान्छेहरूबाट तिमी गभर्न गर्नलाई, गभर्न हुनबाट, गभर्न हुन तिमी अभिशप्त छौ। यदि तिमी चाहिँ इन्टरभेन्सन गर्दैनौ भने तिम्रो फेट के हो भने यिनीहरूबाट गभर्न हुनु हो। त्यस कारण अब स्थिति भयावह छ, जटिल छ जस्तो लाग्छ।
जस्तो अब लामो समय अब न्यायालयसँग पनि जोडिनु भएको छ, अब न्यायिक क्षेत्रमा चाहिँ न्यायका उपभोक्ताहरूको चाहिँ अहिलेको के छ स्थिति, कसरी चलिरहेको छ त्यो?
होइन, न्याय त कस्तो छ भने सबैभन्दा चिन्ताजनक स्थितिमा न्यायपालिकै छ।
उफ।
किनभने कुनै बेला न्यायपालिकामा समस्याग्रस्त थियो, अहिले सङ्कटग्रस्त छ। र जुडिसियल एपोइन्टमेन्टहरू पनि अब त्यो सुन्दाखेरि हामी कसैलाई प्रिय लाग्दैन, तर के भने जुडिसियल एपोइन्टमेन्टमा पनि लेनदेन हुने गरेको छ।
अँ
यो कुरा चाहिँ सबै कुरा चाहिँ बाहिरिन्छ मिडियामा चाहिँ त्यसको कहाँ कहाँ भेट्यो न्यायाधीश हुने व्यक्ति जो कहाँ भेट्यो, अमेरिकामा गएर भेट्यो, उहाँ अस्ट्रेलियामा गएर डिल भयो, श्रीलङ्कामा डिल भयो भन्ने कुरा सबै मिडियामा आउँछ। केही कुरामा हाम्रो मिडिया एकदमै स्मार्ट पनि छ, 13 3 कुनीको घटना बाहिर ल्याउन नसके पनि केही यो करप्सनको कुराहरू ल्याउँछ, तर त्यसमा चाहिँ कुनै खण्डन पनि आउँदैन र कुनै त्यसको इन्भेस्टिगेसन पनि हुँदैन।
उम्,
र हामीले के देखिरहेको छौँ भने एकदमै इन्फेरियर क्वालिटीका व्यक्तिहरू जसको वकालत चल्दैन, किनभने राम्रो वकिल त भर्सक न्यायाधीश बन्नै चाहँदैन, संसारभरि नै त्यो ट्रेन्ड हो।
उम्, उम्,
म अमेरिकामा हुँदा पनि राम्रो सक्सेसफुल लयरहरू उनीहरू चाहिँ न्यायाधीश बन्न चाहँदैन। भारतमा पनि मैले देखेको सक्सेसफुल लयरहरू जो आउटस्ट्यान्डिङ छन् उनीहरू लयर बन्न चाहँदैन। हामी कहाँ के गर्छ भने दरखास्त न्यायाधीशको पद खुलेको छ, अब दरखास्त हाल्न आऊ भन्छ। दरखास्त हाल्ने चाहिँ के छ भने कोही पनि एउटा डिग्निफाइड एउटा चाहिँ राम्रो लयर चाहिँ त्यो कोही दरखास्त हालेर चाहिँ नियुक्ति लिन जाँदैन। इन्डियामा के भनिन्छ भने एकदमै सक्सेसफुल लयरहरू जो लिगल ल्युमिनरिजको रूपमा छ उनीहरूलाई चाहिँ रिक्वेस्ट गरिन्छ, फकाइन्छ, होइन तपाईँले अब यत्रो दिन चाहिँ बारमा बसेर यत्रो कन्ट्रिब्युसन गर्नुभयो, अब तपाईँले चाहिँ बेन्चमा पनि आएर कन्ट्रिब्युसन गरिदिनु पर्यो भनेर चाहिँ के छ भने त्यो उनीहरूलाई चाहिँ एउटा चाहिँ फकाउँछन्।
गर्नुभयो।
चिफ जस्टिसले उनीहरूलाई एप्रोच गर्छ, फकाउँछ, होइन आइदिनु पर्यो, यहाँ चाहिँ अलिकति मेन पावर पुगेन, हाम्रो अलिकति क्वालिटी पुगेन, हामी चाहिँ के छ भने तपाईँहरू न्यायको कुरा गर्नुहुन्छ तर बेस्ट मान्छे त बेन्चमा हुनु पऱ्यो नि त, न्यायाधीश हुनु पऱ्यो नि, तपाईँहरू चाहिँ न्यायाधीश बन्न नचाहने अनि राम्रो न्याय होस् भन्न चाहने भनेर त्यसरी भनेर बल्ल बल्ल फकाएर न्यायाधीश बनाइन्छ।
उम्, उम्, उम्,
अब यहाँ चाहिँ के छ भने सुटकेस बुझाएर मान्छे न्यायाधीश हुन खोज्छ, सुटकेस बुझाएर नेता कहाँ चाहिँ चाकरी गरेर न्यायाधीश हुन खोज्छ। अब यस्ता मान्छे जो न्यायाधीश बन्छन् तिनीहरूबाट न्यायको आशा गर्नु त दिवा स्वप्न हो, त्यो न्यायको कुनै सम्भावनै छैन। र न्यायको चाहिँ धेरै ठुलो अब सङ्ख्या त्यसको किन बेच पनि हुने गरेको छ र धेरै असक्षम व्यक्तिहरू न्यायाधीश भएका छन्। र हाइकोर्टमा त कस्तो पनि भयो भने एउटा पनि मुद्दा कहिले नबहस गरेको, ठुलो सङ्ख्यामा वारिस मात्रै बसेका, एउटा पनि मुद्दामा बहस नगरेका, छुट्टै कहाँ एनजिओ सेनजिओमा जागिर खाइरहेका, त्यस्तो व्यक्ति कुनै लिगल फिल्डमा कुनै अनुभवै नभएका, खालि एउटा लको डिग्री छ त्यति हो। लको डिग्री त अब यहाँ धेरै मान्छेसँग छ, पहिला पहिला यो प्राइभेटको हुन्थ्यो, सबैले ल पनि पास गर्थे।
उम्, उम्,
अरू देशमा त लको एजुकेसन एकदमै कम्पिटिटिभ छ, एकदमै एडमिसन पाउनै गाह्रो छ। अब अहिले यहाँ त के छ भने कहीँ एडमिसन पाएन भने ल पढेका पढ्थे। त्यस कारण के छ भने यो एउटा चिन्ताको विषय छ। र एउटा कुरा के छ भने न्यायिक जगतलाई सुधार नगरिकन हाम्रो लोकतन्त्र चाहिँ ट्र्याकमा आउँदैन।
उम्, उम्,
किनभने लास्ट रिजोर्ट भनेको, अन्तिम विकल्प भनेको, अन्तिम आशाको केन्द्र भनेको चाहिँ न्यायपालिकाको हो।
जसले चाहिँ विधिको शासन को एउटा गार्जियन भएर बस्छ, संविधानको गार्जियन भएर बस्छ, पिपुलको लाइफ एन्ड लिबर्टी एन्ड प्रपर्टीको गार्जियन भएर बस्छ। तर जुडिसियरी नै एउटा के भन्छ भने if the salt lose its saltness, if sugar lose its sweetness, यदि चिनीले आफ्नो गुलियोपना, यदि नुनले आफ्नो नुनिलोपना गुमायो भने त्यो नुनिलोपना खोज्न कहाँ जाने? नुनै नुनिलो छैन भने अब नुनिलो कहाँबाट ल्याउने? चिनी नै गुलियो छैन भने अब गुलियो कहाँबाट ल्याउने?
गुलियो छैन भने कहाँ ल्याउने?
अब अदालतमैबाटै न्यायको हत्या हुन्छ, अदालतबाटै न्याय सुनिश्चित हुँदैन, त्यहाँ नै चाहिँ न्याय अपहरित हुन्छ भने अब न्याय खोज्न कहाँ जाने भन्दाखेरि चाहिँ के छ भने अब यो न्यायपालिकाको प्रश्न चाहिँ हाम्रो संविधानको चाहिँ डेथ, मृत्युलाई हामी बचाउन सक्दैनौँ यदि न्यायपालिकालाई हामीले एउटा क्रेडिबल इन्स्टिट्युसनको रूपमा, एउटा विश्वसनीय एउटा संस्थाको रूपमा हामीले स्थापित गर्न सकेनौँ भने हामी चाहिँ संविधान पनि बचाउन सक्दैनौँ, लोकतन्त्र पनि बचाउन सक्दैनौँ। र एउटा कुरा के छ भने अहिलेको दुनियाँको प्रोग्रेसको के भन्छ भने जुन सोसाइटीमा रुल अफ ल छैन त्यो सोसाइटी सफल समाज हुन सक्दैन, त्यो is bound to fail, त्यो that stage is bound to fail. किनभने जहाँ रुल अफ ल नै छैन त्यहाँ त्यो समाजले ग्रो नै गर्दैन, त्यो प्रगति नै गर्दैन। त्यस कारण अब हामी कहाँ रुल अफ ल छैन। र जस्तो भन्नुहोस् अहिले हामीलाई जस्तो सिङ्गापुर किन डेभलप पनि भयो भने सिङ्गापुरको जुन यो डिस्प्युट सेटलमेन्ट मेकानिजम छ नि असाध्यै इफिसियन्ट छ। अहिले संसारभरिको धेरै देशहरूमा ठुल्ठुलो जुन आर्बिट्रेसनहरू हामी चाहिँ सिङ्गापुरमा सेटल गर्ने भन्छ। अहिले नेपालमा पनि कति जुन इन्टरनेसनल प्रोजेक्टहरू हुन्छ त्यसमा क्लज के हुन्छ भने यसमा डिस्प्युट आयो भने हामी सिङ्गापुरको ल अनुसार चाहिँ आर्बिट्रेसन गर्ने।
ए
त भन्दाखेरि उनीहरूको प्रोग्रेसको एउटा किन त्यो एकदमै ट्रस्टवर्दी छ, नन करप्ट छ, इफिसियन्ट छ। अब हामी कहाँ चाहिँ judiciary the most inefficient institution छ। कतिपय यो कमर्सियल केसहरू न्यायाधीशले बुझ्दै बुझ्दैन, कम्पनी केसहरू बुझ्दै बुझ्दैन, अनि त्यस कारण पनि लगानीकर्ता नेपालमा आउन चाहँदैन। किनभने केही डिस्प्युट पऱ्यो भने अब कहाँ गएर त्यो सेटल गर्ने, त्यो न्यायपालिकाले बुझाउने गाह्रो हुन्छ र सुरुमै एउटा चाहिँ उटपटाङ आदेश गरिदिन्छ, त्यो गरेपछि अब वर्षौँसम्म केस अल्झिन्छ।
अनि
अब उसको त के छ भने एउटा निश्चित एउटा चाहिँ के छ भने लगानी गरेर यति वर्षमा यति प्रतिफल लिउँला भनेर एउटा प्लानमा आएको हुन्छ नि त। यो चाहिँ इन्भेस्टर is also like त्यो बुहारी झार, बुहारी झार भनेको कस्तो हुन्छ भने अलिकति टाढाबाट गर्ने बित्तिकै त्यो खुम्चिन्छ। त्यो इन्भेस्टर पनि कस्तो हुन्छ भने त्यो एकदम सेन्सिटिभ हुन्छ, किनभने उसलाई त लगानी गर्नको लागि त संसारमा धेरै देशहरू छन्, अफ्रिकाका, एसियाका अरू देशहरूको मार्केट पनि ओपन अप छ, इभन चाइनाकै मार्केट त्यत्रो ह्युज मार्केट छ, इन्डियाकै मार्केट यति ह्युज छ, अफ्रिकाको धेरै देशहरूमा लगानीको अनन्त सम्भावनाहरू छन्। अब नेपालमा चाहिँ के हो भने लगानी नै सुरक्षित छैन र हरेक पाइला पाइलामा घुस खुवाउनु पर्छ, रुल अफ ल नै छैन, द्वन्द्वहरू छन् भने यस्तो स्थितिमा किन लगानीकर्ता आउँछ?
लोकल द्वन्द्वहरू छन्,
त्यस कारण nation is bound to fail. आर्थिक रूपमा त नेपाल कोल्याप्स भइसक्यो। नेपालको जानकारहरूले बताउँछन् 20 खरब रुपियाँ हाम्रो चाहिँ आयात छ, 1 खरब रुपियाँ मात्रै निर्यात छ भनेपछि त हामी त एउटा कहाँ होइन भन्नुहोस् न।
अनि
र यो खालि यो के भन्छ यो रेमिट्यान्सको भरमा बाँचेको छ। रेमिट्यान्स भनेको त लागु औषध जस्तो हो, किनभने एकछिन खाँदाखेरि रमाइलो जस्तो फिल हुन्छ, त्यसले त कुनै स्वास्थ्यलाई त बढावा दिँदैन नि। रेमिट्यान्सले इकोनोमीको हेल्थ बढाउँदैन, इकोनोमीको रेजिलियन्स, त्यसको प्रोडक्टिभिटी बढाउँदैन। त्यो भनेको त आएको पैसा टिभी किन्छ, मोबाइल आइफोन किन्छ, सिद्धिन्छ।
जहाँबाट आयो त्यहीँ जान्छ।
त्यसले हाम्रो अर्थव्यवस्थाको शक्ति, त्यसको क्षमता, त्यसको प्रोडक्टिभिटी त बढ्दैन। त्यस कारण के छ भने अब यो चाहिँ रेमिट्यान्स बेस्ड इकोनोमी भनेको त्यो पनि एउटा खतरनाक हो। त्यसले चाहिँ के छ भने त्यो एउटा लागु औषध जस्तो हो भन्छ, त्यसले चाहिँ लङ टर्ममा हामीलाई फाइदा दिँदैन।
जस्तो तपाईँको यति लामो चाहिँ कानुन व्यवसायको क्यारियर छ, यो क्यारियरमा तपाईँले थाहा पाएसम्म कति वर्षसम्म यो मुद्दाहरू चाहिँ प्रोलङ हुँदै जाने कस्तो अनुभव छ तपाईँलाई?
अहिले कुनै कुनै मुद्दाहरू दशकौँ लगाइदिन्छ। फेरि इभन सुप्रिम कोर्टमा पनि फेरि अब कस्तो हुन्छ भने कतिपय मैले देखेको न्यायाधीशहरूमा मुद्दा फैसला गर्ने क्षमताको पनि अभाव छ। उनीहरू के गर्छ भने उनीहरूका मुद्दा आयो भने त्यो फाइल देख्ने बित्तिकै तर्सिन्छ अनि केही उटपट्याङ आदेश गरेर आफ्नो टाउकोबाट पन्छ्याउँछ।
त्यो कुनै त्यसको तात्विक अर्थ हुँदैन, त्यो आदेशको कुनै पनि तात्विक अर्थ हुँदैन, तर मुद्दा गराउँछ। जस्तो मैले नै कति मुद्दा गभर्मेन्टको खिलाफमा हालेको छु, त्यो मुद्दा धेरै अधिकांशचोटि चाहिँ त्यो के गरिन्छ भने स्थगितको सूचीमा त्यसलाई राखिन्छ, अड्डाले आफैले स्थगित गरिदिने। मैले प्रचण्डको विरुद्धमा मुद्दा हालेको थिएँ, त्यो मुद्दा दशौँ वर्ष लाग्यो, त्यो जहिले पनि अदालत आफैले स्थगितको सूचीमा राख्थ्यो। अनि कुनै न्यायाधीश कहाँ पऱ्यो, अब 3 बजे नै भनिदिन्थ्यो, होइन वा त यो त भ्याउँदैन, आज धेरै मुद्दा छ, योभन्दा अगाडि होइन श्रीमान 3 मात्रै बजेको छ, होइन अगाडिको आदेशहरू लामो लामो छ, त्यो लेख्नु बाँकी नै छ भनिदिने, यस्तो छ होइन। अब यही चाहिँ तपाईँको 52 भाइ भन्छ यो संवैधानिक निकायहरूको जुन नियुक्ति भयो, आज झन्डै झन्डै उनीहरूले आफ्नो जागिरको कार्यकाल पुरा गरिसके, अहिलेसम्म त्यो फैसला हुन सकेको छैन।
कति वर्ष भइसक्यो पुरा भइसक्यो, फैसला छैन।
अब आज पनि हुन त सुनवाई राखिएको छ, खैर मेरो बहस त मैले सकिआइसकेँ, तर चल्दैछ। अब त्यो सुनवाई हुन्छ अनि त्यसको 2 महिनापछि फेरि अर्को पेशी राखिन्छ, भनेपछि त्यो सुनवाई हुनै अर्को 1 वर्ष लाग्ला जस्तो छ, यति स्लो गतिमा। एउटा के देखिन्छ भने एकदमै जुन राज्यलाई राष्ट्रलाई गम्भीर असर पार्ने मुद्दाहरूलाई अर्जेन्ट त्यसलाई चाहिँ एड्रेस गर्नुपर्नेमा त्यसलाई चाहिँ के छ भने वर्षौँ लगाउने, त्यसको फैसलै नगर्ने र त्यसको त्यो रिट नै इन्फ्रक्चुअस भन्छ, निष्फल भयो। अब जस्तो भन्नुहोस् न, यही 52 भाइको फैसला, अब 6 वर्ष उनीहरूको कार्यकाल हुन्छ, अब 6 वर्ष पुगेपछि त अब यो यसको औचित्य नै समाप्त भयो, यसमा केही बोलिरहनु परेन भनेर गर्दैला भन्ने डर छ।
यो हितेन्द्र साक्यको पनि त 32 चोटि केस
ल बस्नु न, हो यही हितेन्द्र साकेको पनि होइन, मैले त लडायो होइन, होइन अब त्यो पालो आउँदैन थियो, स्थगितमा हुन्थ्यो, के हुन्थ्यो, त्यो सुनवाई नै हुन सक्यो, आइसक्यो, अहिले उसको चाहिँ उनी भएको छैन।
तपाईँले लड्नु भएको हो क्या? मैले के भएको, कति भएको थियो? रिएपोइन्टमेन्ट भएर आइसक्यो, त्यो फैसला हुँदै हुँदैन।
भन्दाखेरि कतिपय एकदमै अर्जेन्टली त्यसलाई चाहिँ रिजल्भ गर्नुपर्ने जुन इस्यु हुन्छन्, तत्काल त्यसलाई सम्बोधन गर्नुपर्ने इस्युहरू अब वर्षौँ वर्षौँ लगाइदिने र त्यसपछि त्यो मुद्दाको अब औचित्य नै समाप्त भइसकेपछि अब के फैसला गर्ने, सिद्धिसक्यो होइन। त्यस कारण अब यस्ता धेरै मुद्दाहरू छन् जसमा चाहिँ राज्यले चाहिँ फैसलै गर्दैन।
अहिले पढे लेखेको न्यायाधीश हुनुहुन्छ, युवा न्यायाधीश, प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँलाई यसो अलिकति कमसेकम यति चाहिँ गरौँ भन्न सकिँदैन?
होइन, हामीले उहाँलाई एउटा चाहिँ हाम्रो संवैधानिक कानुन व्यवसायी मञ्च छ, अनि हामी उहाँलाई चाहिँ एउटा बधाई दिनका लागि गएको थियौँ। अनि हामी जो पनि प्रधान न्यायाधीश आउँदाखेरि त्यो संवैधानिक कानुन व्यवसाय मञ्चको योभन्दा अगाडिको कार्यकालमा म आफै अध्यक्ष थिएँ। अनि हामी चाहिँ हरेक प्रधान न्यायाधीशलाई गएर आफ्नो इनपुटहरू दिन्छौँ, जुडिसियरीलाई कसरी एउटा नयाँ डिरेक्सनमा लाने, के गर्ने भनेर एउटा लामै इन्टरेक्सन। उहाँले हाम्रो कुरा बडो ध्यानपूर्वक सुन्नुभयो, आफ्नो कुराहरू पनि राख्नुभयो। त इनपुटहरू हामीले पनि दिइराखेको हुन्छौँ र उहाँले पनि केही गर्न खोजेको जस्तो देखिन्छ। तर प्रश्न के छ भने एउटा व्यक्तिले मात्रै he can't make a difference के, यो संयन्त्र यति जकडिएको छ कि त्यो बडो गाह्रो छ, यति धेरै भेस्टेड इन्ट्रेस्टहरू हाबी छन्, त्यो धेरै गाह्रो छ। त्यस कारण के छ भने फेरि अब जुडिसियरी पनि आफैमा एउटा कन्जर्भेटिभ इन्स्टिट्युसन हो, त्यहाँ यसका धेरै पहलुहरू छन्, धेरै डिमेन्सन्सहरू छन्। त्यसलाई कतिपय कुराहरू चाहिँ के छ भने विधायिकाले अब राम्रो कानुन बनाइदिनु पर्ने हुन्छ। अब न्यायाधीशले मात्रै चेन्ज इनिसिएट गर्न खोजेर हुँदैन, कानुनै, किनभने गिभेन लको पेरिफेरीमा काम गर्नुपर्ने हुन्छ, जस्टिस एकर्डिङ टु ल, कानुनको घेराभित्र बस्नुपर्ने हुन्छ। अब कानुनको दायरालाई नै फराकिलो बनाउन सक्ने इन्टरप्रिटेसनद्वारा, व्याख्याद्वारा, त्यो पनि अब हरेक मुद्दामा चाहिँ फेरि व्याख्याको ठाउँ हुँदैन। जहाँ कानुनका शब्दहरू अत्यन्त स्पष्ट छन् त्यहाँ फेरि व्याख्या गरेर धेरै त्यसलाई फराकिलो बनाउनु पनि गाह्रो हुन्छ। तर पनि चाहिँ के छ भने अब त्यसको लागि एकदमै जुडिसियल स्टेट्सम्यानसिप चाहियो। हामी नेताहरू भन्छौँ नि एकदम राजनेता, त्यसै गरी जुडिसियल स्टेट्सम्यानसिप पनि चाहियो, त्यो चाहिँ जुडिसियल क्रिएटिभिटी पनि चाहियो, आउट अफ बक्स सोच्न सक्ने भिजनरी नेताहरू पनि चाहियो, नेताभन्दा पनि न्यायाधीशहरू पनि चाहियो।
न्यायाधीश।
न्यायाधीशहरूमा पनि चाहिँ के छ भने त्यो क्यापेसिटी चाहिन्छ। जस्तो भनौँ अमेरिकामा केस आयो, यो चाहिँ Brown versus board of education, त्यसमा पहिला काला र गोराको एउटै स्कुल थियो, अनि त्यसमा चाहिँ के छ भने त्यो कुरा च्यालेन्ज भयो। अब कालाको लागि पनि अब समान सुविधा भएको स्कुल छ, गोराको लागि नि समान सुविधा स्कुल छ। अब कसरी यसलाई चाहिँ बदर गर्ने, संविधानको कुन प्रावधान अन्तर्गत? इक्वालिटी त भनेको छ, तर इक्वालिटी त स्कुल त समान शिक्षा दिएको छ भन्दाखेरि चाहिँ के छ भने त्यहाँ चाहिँ न्यायपालिकाले के फैसला गर्यो भने कि यो काला र गोराको अलग स्कुल हुनु भनेको it goes against the morality of the constitution. कुनै ठ्याक्कै धारा भेटिएन, तर के भन्छ भने it goes against the morality of the constitution. कन्स्टिट्युसनको पनि एउटा मोरालिटी छ, नैतिक दस्तावेज पनि हो।
अनि
र नैतिक दस्तावेज भइसकेपछि अनि कालाको एउटा स्कुल गोराको अर्को स्कुल गर्नु भनेको त यो त खराब कुरो हो। यसले चाहिँ त्यो बालबालिकाको दिमागमा चाहिँ हानिकारक प्रभाव छोड्दछ। त्यस कारण it goes against the very morality of the constitution भनेर त्यसरी एउटा भिजनरी। अब त्यो जुन फैसला छ त्यसलाई के भनिन्छ भने अमेरिकी समाजमा त्यो एउटा साइलेन्ट रिभोल्युसन, एउटा चाहिँ पिसफुल रिभोल्युसन ल्याएको फैसला हो त्यो। एउटा चाहिँ अहिंसात्मक तरिकाले यति ठुलो परिवर्तन सर्वोच्च अदालतको एउटा फैसला ल्याइदियो।
अब को एजुकेसनतिर गयो चिज कि के?
हो, अब चाहिँ काला र गोराको अलग स्कुल हुन सक्दैन, एउटै स्कुलमा पढ्नु पर्यो होइन।
ए
पहिला चाहिँ काला पढ्ने स्कुलमा गोरा पढ्ने स्कुलमा काला पढ्न सक्दैन थियो। अमेरिकामा यो पनि थियो कि एउटै रेलगाडीको एउटै डब्बामा चढ्न सक्दैन थियो, एउटै बसमा चढ्न सक्दैन थियो।
ओ
अब एउटा केस चाहिँ त्यहाँको सिभिल राइट एक्टिभिस्टहरूले एउटा केस तयार गरे। एउटा काला एउटा एकजना ब्ल्याक लयरलाई उसले तयार गरे। उसले भन्यो ठिक छ, म चाहिँ जबरजस्ती गएर आज म गोराहरूको डब्बामा बस्छु। अनि गएर ऊ चाहिँ यो प्रायोजित थियो, उनी गयो, ऊ बस्यो।
अँ
अनि उसलाई आएर कन्डक्टरले why you are here, get out भनेर निकाल्न खोज्यो।
अँ
उसले नो, म जान्न, म I have same right भनेपछि अब त्यसपछि उसलाई चाहिँ अब पुलिस बोलाएर निकाले।
अँ अँ
अनि त्यसपछि त्यो केसलाई अनि कोर्टमा गयो। त्यसरी उनीहरूले गरेको छन्। एउटा चाहिँ के छ भने बसमा कस्तो व्यवस्था थियो भने अगाडिको सिटमा चाहिँ कालाहरू गोराहरू बस्नुपर्ने, पछाडिको सिटमा चाहिँ कालाहरू बस्ने, त्यस्तो कानुन थियो। रोजा पार्क भन्ने एउटा महिला थिइन्, ब्ल्याक महिला। अनि त्यो पनि के छ भने सिभिल राइट, उनी चाहिँ प्रेग्नेन्ट थिए, त उनले गएर अगाडिको सिटमा बस्यो, त उनलाई चाहिँ लछार पछार गरियो।
ए अँ ल।
त्यसबाट मुद्दा फेरि चल्यो, रोजा फेमस केस छ त्यो। अनि यसरी उनीहरूले चाहिँ के छ भने अदालतले चाहिँ परिवर्तनलाई इन्स्टिट्युसनलाइज गरेको छ। एउटा चाहिँ जुन कुरो भायोलेन्ट रिभोल्युसनले हुन सक्दैन थियो, एउटा पिसफुल तरिकाले, किनभने अदालतले बोलेपछि त बोल्यो बोल्यो, धेरैले त्यहाँ त्यसरी प्रश्न उठाउँदो रहन्छन्। एउटा चाहिँ एउटा रुल अफ लको कल्चर त्यति बलियो चाहिँ छ। त कमसेकम के छ भने अदालतले आफ्नो भूमिका सशक्तताका साथ प्रभावकारी तरिकाले एउटा निर्वाह गर्न सक्यो भने धेरै समस्याहरू, धेरै व्यथितिहरू समाधान हुन सक्छ, धेरै मान्छेले न्याय पाउँछन्। अब मान्छे चाहिँ के छ भने थुनुवाको कस्तो हालत छ भने अब 5 वर्ष सजाय तोकेको छ, 7 वर्ष भइसक्यो, थुनाको थुनामै छ, उसको मुद्दै फैसला हुँदैन। कति यस्ता थुनुवाहरू छन्
अनि कानुनले त्यसलाई चाहिँ केही बाँध्दैन।
होइन। अब कानुन पनि, अब जुडिसियल एउटा सेन्सिटिभिटी पनि छैन होइन। थुनुवाको मुद्दा पनि चाहिँ के छ भने नहेर्ने, फैसला अलिकति कडा खालको मुद्दा देख्यो भने त्यो फैसला गर्नै डराउने, यो जुन ट्रेन्ड छ योबाट चाहिँ न्यायिक जुन असक्षमता छ नि, यो धेरै ठुलो रोग भएको छ न्यायपालिकाको। र उनीहरू चाहिँ के छ भने कि त अब लेनदेन भयो भने एउटा इस्यु हो, नभए चाहिँ किन रिस्क लिने भन्ने छ। ठुल्ठुलो इस्यु आयो भने यसमा चाहिँ तलमाथि पर्छ कि के पर्छ, कसो पर्छ, यो धेरै पावरफुल व्यक्ति छ होइन, यसलाई मैले चाहिँ कन्भिक्ट गरेँ भने, यसलाई मैले दोषी ठहर गरेँ भने चाहिँ म माथि नै फेरि केही हुने हो कि भनेर त्यो एउटा चाहिँ के छ भने न्यायाधीशहरूमा पनि एक किसिमको त्रासको मनोविज्ञान छ। यो ब्युरोक्रेटिक जजहरू भयो। जज भनेको ब्युरोक्राट होइन, जज भनेको चाहिँ के छ भने उसको त न्याय दिने उसको कर्तव्य हो। न्यायको आसनमा बसिसकेपछि ऊ ईश्वर जस्तो हुन्छ, उसले चाहिँ त्यो आज्ञा पालन गर्ने होइन, तलमाथि पर्छ कि के पर्छ कि मेरो जागिर खोसिन्छ कि के हुन्छ भन्ने सोच्नै हुँदैन। त्यो भएपछि त्यो he's a disqualify as a जज। जज भनेको त निरक्षीर विवेक हुनु पर्यो र न्याय दिन सक्नु पर्यो। बेलायतमा थिए नि कोक भन्ने न्यायाधीश थिए। राजाले भने कि उनले राजालाई नै क्वेसन गरे, उनले भने म न्यायाधीश हुँ, मैले भनेको कुरा हुन्छ, किनभने मैले चाहिँ तिमीले कहाँ न्याय दिन पाउँछौ, तिमीलाई त्यो ट्रेनिङै छैन, मैले ल पढेको छु, मैले दिनुपर्छ, त्यसरी एसर्ट गरेको छन् होइन। अब यहाँ चाहिँ के छ भने अथोरिटीदेखि डराउने होइन, अब सरकारको चाहिँ मुख सुँघेर अनि फैसला गर्ने।
होइन, हाम्रो प्रथम प्रधान न्यायाधीश हरिप्रसाद प्रधान पनि करिब करिब यो कोक जस्तै हिसाबबाट भन्ने सुन्थेँ त मैले।
खुब हो होइन, हो एक्ज्याक्टली। हरिप्रसाद प्रधान चाहिँ के छ भने आउटस्ट्यान्डिङ जज थिए, त्यसमा शङ्कै छैन। उनले त्यो बेला चाहिँ के छ भने यो कतिपय राजदरबारका हुकुमहरूलाई चाहिँ उनले चाहिँ धोती लगाइदिए।
लाइक that त्यो सुनेको थिएँ कि मैले।
उनले भने नो, यो संविधानको कानुनको परिधिमा हुन्छ, यो कहाँ हुकुम भन्नेलाई यो चिन्दैन, यो हाम्रो सिस्टमले यो चिन्दैन, यसको कुनै कानुनी महत्त्व छैन भनेर उनले त्यस्तो गर्न थालेपछि न उनलाई चाहिँ फेरि
फेरि बलिको बोको बनाएपछि
बलिको बोको बनायो, पर्ज गरियो। पञ्चायतकालमा पनि विश्वनाथ उपाध्यायलाई चाहिँ के छ भने लगेर कानुन सुधार आयोगमा राखियो थन्काउनको लागि। त त्यसकारण यस्तो हुन्छ। र यहाँ पनि के गरिन्छ भने केही बेस्ट जजेसहरूलाई थाहै नै गरिएन। हामीले केही वर्षदेखि देख्यौँ नि होइन, प्रकाश बस्तीजी क्वालिफाइड जज हुनुहुन्थ्यो, मोरल क्यारेक्टर भएको
बिचरा दिवङ्गत भएर जानुभयो। लयर हुनुहुन्थ्यो।
न्यायाधीश हुनुहुन्थ्यो, राम्रो वकालत पनि चलाउनु भएको थियो। उहाँले त त्याग गरेर वकिल भएको हो नि वास्तवमा होइन, किनभने उनको वकालतको कमाइ धेरै थियो, तर उनले चाहिँ न्यायाधीश हुनुभएको, घुस खान भएन न्यायाधीश भएको होइन प्रकाश बस्तीजी।
बिचरा ए त्याग गरेर न्यायाधीश हुनुभएको।
अब उहाँलाई थाहै गरिएन, उहाँलाई चाहिँ के छ भने अपमानजनक ढङ्गले फेरि बाहिर निकालियो। त्यसै गरी भरत उप्रेती जस्तो, भरत उप्रेतीजी डेयरिङ खालको र कर्पोरेट कानुनको त मलाई चाहिँ उहाँभन्दा जानकार कोही पनि थिएन।
भरत उप्रेतीको पनि त्यही भयो भन्ने सुन्ने।
उहाँले थोरै समय न्यायाधीश रहनुभयो, तर आउटस्ट्यान्डिङ जजमेन्टहरू लेख्नुभएको छ, उहाँलाई पनि थाहै गरिएन। भन्दाखेरि के छ भने यो बडो खतरनाक पोलिटिक्स छ यो देशमा। योग्य मान्छे, सक्षम मान्छेलाई खुट्टै टेक्न नदिने, ठाउँमा आउनै नदिने र चाहिँ के छ भने यो ग्रेसमको थ्योरी लागू हुन्छ क्या यहाँ। ग्रेसमको थ्योरी के छ भने खराब सिक्काले असल सिक्कालाई बजारबाट बाहिर गरिदिन्छ। अब सबै खराब सिक्काहरू छन्, खराब सिक्काको सङ्ख्या बढी छ, असल सिक्काहरू बजारमा यदि तपाईँले सुनको सिक्का र पितलको या यसको पितलको सिक्का राख्नुभयो भने केही समयपछि बजारमा सुनको सिक्का हुँदैन। ग्रेसमको theory यही हो।
Good money replace the bad money होइन?
हो त bad money drive out good money from the market.
Good money.
त हाम्रो के छ भने खराब तत्त्वहरू व्यक्तिहरूले असल मान्छेलाई आउट अफ मार्केट बनाइदिए। राजनीतिमा पनि असल मान्छे टिक्न सक्दैन, न्यायिक क्षेत्रमा पनि टिक्न सक्दैन, इभन प्राज्ञिक क्षेत्रमा पनि
भिसीको उहाँ बलिको बोको बनाइसके एउटालाई।
अब बनाइसके होइन। अब चाहिँ के छ भने एक से एक काबिल मान्छेलाई छोडेर अब कसलाई कसलाई बनाइदिन्छ थाहै हुँदैन। अब यहाँ चाहिँ के छ भने एउटा ऊ भन्छ कि अब जस्तो एउटा हुन्छ कानुन जान्ने भन्दा पनि कानुन मन्त्रीलाई जान्ने हुनु पर्यो। जस्तो न्यायाधीश हुनलाई कानुन जानेर हुँदैन, कानुन मन्त्रीलाई जान्नु पर्यो होइन।
ए अँ अँ छैन, म त जान्नु पऱ्यो त्यहाँ।
To what you know is unimportant, to whom you know is important भन्नु होइन। अब तपाईँ प्राध्यापक हुनुहुन्छ, what you know is not important, to whom you know. प्रधानमन्त्रीलाई चिनेर तपाईँले त्यहाँ आफ्नो पुर्याएको हो, तपाईँ भिसी हुनुहुन्थ्यो, राजदूत तपाईँ जति क्वालिफाइड मान्छे भाइस चान्सलर हुन सक्नुहुन्थ्यो, बनाउँथ्यो। तपाईँभन्दा 1000 गुणा कम योग्यताका मान्छेहरूलाई बनाइएको छ होइन, तपाईँभन्दा 1000 कम योग्यताको मान्छेलाई राजदूत बनाइएको छ। किनभने उनीहरू के जान्दछन् होइन, टु हुम they know, कसलाई जान्दछन् is more important होइन।
ओहो दिनेशजी, तपाईँसँग कुरा गरेको एक घन्टा कति सजिलै बितेर गयो, वास्तवमा रमाइलो लाग्यो। एउटा नयाँ खालको प्रस्तुति आज हामीले छोडेका छौँ भन्ने मलाई चाहिँ लागेको छ। मेरो विषय रूपान्तरण थियो, कानुनको हिसाबले समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा युके र युएसएको कानुनी दृष्टान्त ल्याएर तपाईँले मलाई अलिकति मद्दत पनि गर्नुभएको छ। किन विषय म भए ठाउँमै आइपुग्यो, यहाँभित्रको विकृति विसङ्गति त हाम्रो विषयवस्तु छँदै थियो। तिन कुनै घटनाको बारेमा हामीले एउटा कानुनी आयाम दिएका छौँ, सरकारले यसमा ध्यान दिने नै छ भन्ने लागेको छ। आगामी संस्करणमा पनि दिनेशजीसँग हामी जोडिने नै छौँ। आज चाहिँ सिङ्गो टिमसहित मलाई बिदा दिनुहोला। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। दिनेशजीलाई पनि धन्यवाद छ। नमस्ते।
Thank you so much, thank you so much.